हेर त, लग एउटा के छ, लग you equal to जुन 0 छ, log u equal to 0, यो कसरी log u equal to 1 आएछ त्यो त थाहा छ तिमीहरूलाई। 0को भ्यालु कसरी 1 आएछ, यसलाई यो 0लाई के लेखेछ, लग 1 लेखेछ हो। लग 1 कसरी आएछ त्यो त थाहा छ कि छैन? हेर त कसरी आएछ भनेको लग ए को 1 इक्वल टु 0, यसलाई हामी कसरी लेख्छौँ, लेख्न भयो भने y equal to यति होइन, भनेको 1 x equal to ए को पावर कति 0, अनि ए को पावर 0 भनेको के हो, 1 हो, हो कि होइन? 0लाई के लेखेछ 1 हो त। यसलाई हामीले कुन फर्मुला लेख्यो, y equal to log ax यस्तो लेख्छौँ भने के लेख्छौँ हामी, x equal to ए को पावर y होइन, 1 आएछ हो, त्यसैले u equal to 1 लेखेछ। अब हामी एउटा डी नम्बर हेर्छौँ है, सी नम्बर पनि पहिला सल्भ गरेको प्रब्लम छ। डी नम्बरको हेर त के छ, log a root a root a अनि रुट ए स्क्वायर। हेर यो होल रुट छ के, बुकमा के गरेको छ हाफसम्म मात्र दिएछ, होल रुट छ। होल रुट छ भने हेर त अब यसलाई सल्भ गऱ्यो भने लग ए अनि यो ए स्क्वायरको रुट भनेको के हो, ए हो, हो कि होइन? त अब के बाँकी रह्यो, रुट ए रुट ए अनि यहाँ के बाँकी रह्यो, रुट हटिहाल्यो भने ए, यो फेरि ए इन्टु ए ए स्क्वायर भइहाल्यो। अनि यो कति भइहाल्छ, लग ए रुट ए अनि ए स्क्वायरबाट फेरि रुट हटिहाल्यो भने फेरि यो ए भइहाल्छ, ए ए फेरि ए स्क्वायर भइहाल्छ, फेरि रुट हटिहाल्छ, त्यो कति भइहाल्छ ए ए। अब लग ए ए भनेको कति हो, 1 भनेछ हो। कसरी 1 आउँछ त हेर त, log a a equal to 1 कसरी आउँछ, यसलाई हेराउनको लागि हामी के गर्छौँ, यो भनेको के हो, y equal to log a a होइन, अनि यसलाई हामी लेख्दाखेरि यस्तो फर्ममा कसरी लेख्छौँ हेर त, a equal to ए को पावर y। अब हेर त कम्पेयर गरेर त दुइटैको बेस सेम छ, पावर के हुन्छ केही छैन भने 1 छ, त y equal to कति हुन्छ 1। यो भनेको त y equal to हो नि त होइन। यो बुझ्यो कसरी आयो, लग ए बेसमा छ अनि ए छ भने 1 हुन्छ एन्सर डी नम्बरको। अब यस्तै प्रब्लम हाम्रो एउटा एक्सर्साइजमा छ हो, 17 नम्बरमा हेर त, 17 नम्बरमा सेम टु सेम यस्तै हिसाब छ एउटा लग ए, हेर लग ए बेसमा, त्यसपछि तर अलि डिफ्रेन्ट छ, रुट ए रुट ए अनि रुट ए, यहाँ ए स्क्वायर दिएछ, यहाँ के छ रुट ए दिएछ। अब हेर त यसको फाइन्ड गर्नको लागि हामी के गर्छौँ, equal to log a root a छँदैछ, यो रुट ए पनि छँदैछ, यो रुट एलाई हामी के लेख्न सक्छौँ, ए को पावर 1/2 हो किन। अब यहाँ रुट ए ए हुन्थ्यो त स्क्वायर कटिहाल्छ, तर रुट एलाई के लेख्न सक्छौँ, ए को पावर 1/2। अब हेर त यो दुइटै ए ए छ भने बेस सेम छ भने पावर एड हुन्छ, अनि एड गऱ्यो भने कति हुन्छ 1 प्लस 1/2 कति भइहाल्छ यो 3/2 हो। हेर त यो कति भइहाल्छ 3/2, 3/2 भइहाल्छ। कति हुन्छ हेर त लग ए रुट ए अनि यो भइहाल्छ कति रुट ए को पावर 3/2 भइहाल्छ। अब फेरि रुट आयो हेर त, अब ए को पावर 3/2 को रुट भनेको के हुन्छ, ए को पावर 3 बाई को रुट भनेको 1/2 हो, त्यो कति भइहाल्छ मल्टिप्लाई भयो भने ए को पावर 3/4 हो। हेर त log base a root a into a को पावर 3/4 लेख्न सक्छौँ। अब फेरि हेर त यो बेस सेम छ, फेरि पावर एड भइहाल्छ, पावर एड भयो भने कति हुन्छ भन त 1 प्लस 3/4, 4 प्लस 3 7/4। यसलाई हेर त लग ए को पावर रुट ए को पावर 7/4 लेख्न सक्छौँ हो। अब हेर त फेरि अब यो रुटमा छ हो, त ए को पावर यो के भयो, जे छ त्यो को पावर 1/2 हुन्छ कि हुँदैन? हेर त ए को पावर 7/4 अनि 1/2 किनभने रुट छ, त फेरि हेर त मल्टिप्लाई भइहाल्यो त कति भइहाल्छ 7/8, यो कति भइहाल्छ लग ए ए को पावर 7/8 हुन्छ।
अब यसलाई कसरी लेख्ने हामी त्यो फर्ममा? यत्तिकै हुन्छ हो। अब एन्सरमा के दिएछ? 7/8 दिएछ यसको भ्यालु हैन। सोच त यसको भ्यालु कसरी 7/8 हुन्छ? यो भनेको के हो? Y equal to log a को पावर 7/8 हैन। यसलाई हामी कसरी लेख्छौँ अब? यस्तो फर्ममा लेख्यो भने a को पावर 7/8 इक्वल टु a को पावर y हो कि होइन? अनि हेर त बेस सेम छ भने के हुन्छ? पावर सेम हुन्छ हो। Y equal to 7/8। त्यसैले यसलाई एन्सरमा के लेखेछ? 7/8। सबैले बुझ्यो यो 7/8 कसरी आयो एन्सर? बुझ्यो कि बुझेन भन त? 7/8 कसरी आयो? यो y equal to के छ? Y equal to हामी यस्तो फर्ममा लेख्यो भने म यसलाई यहाँ लेखिदिन्छु। हेर त y equal to log a base a को पावर 7/8 छ भने हामी यसलाई यस्तो फर्ममा लेख्यो भने के हुन्छ हेर त? A को पावर 7/8 इक्वल टु a को पावर y। हेर त बेस सेम छ भने y भनेको के हुन्छ? 7/8 हुन्छ। हो, त्यसरी यहाँ 7/8 एकदम सजिलो छ। अब यो प्रब्लम पछि हामी आउँछौँ एक्सर्साइजमा, जुन प्रब्लमहरू तिमीहरूलाई बन्दैन हो त्यो मात्रै म सल्भ गर्छु। अरू हेर त इन्भर्सको प्रब्लम त सल्भ गर्न भइहाल्छ, तिमीहरूलाई मैले सिकाइदिएको थिएँ इन्भर्स कसरी पहिला 1 to 1 solve गर्ने। 1 to 1 भनेको के हो? x1 x2 real number मानेर 1 to 1 solve गर्ने, त्यसपछि अन टु सल्भ गर्ने अनि एफ इन्भर्स निकाल्ने, जुन मैले फर्स्ट भिडियोमा हेरेको थिएँ पहिला नै। अब के छ, कुन कुन प्रब्लम तिमीहरूलाई प्रब्लम भयो थियो त? फर्स्टमा हेर त 4 नम्बर होइन विपिन, 4 नम्बरदेखि प्रब्लम छ होइन, यता त भइहाल्छ। 4 नम्बरमा के दिएछ? फङ्सन इक्वल टु, यो प्रब्लमहरू अलिक ट्रिकी छ कि त्यसैले भएन। Function equal to -2 3 belongs to R भन्छ। यो बिलोङ्स टु are भनेको के हो? र फङ्सन जहिले पनि यो के छ हाम्रो डोमेन दिएछ हो, यो एक्सको भ्यालुहरू दिएछ भनेको हाम्रो सेट एमा यो सेट ए छ नि भनेको के हो? -2 -1 0 1 2 3। सेट ए भनेको यो डोमेनको एउटा रेन्ज दिएछ हो एक्सको। तर बी के सेट के हुन्छ? बी सेट जहिले पनि के हुन्छ? बी सेट भनेको अल रियल नम्बर हो, यहाँ रियल नम्बर भन्ने छ। Is 1 2 or check whether the function f -2 3 is real number given by यति हुन्छ हो। यो के हुन्छ? रियल नम्बरको सबसेट भन्छ। सबसेट भनेको हामीले पहिला पढ्छौँ हो। यो बी भनेको के हो? ए भनेको के हो? सबसेट अफ ए जुन फङ्सन छ -2 देखि 3 सम्म जुन एउटा रेन्ज छ यो के हो? सबसेट अफ रियल नम्बर हो भनेको बी को हो। यो बी होल के हो? रियल नम्बर हो। अब हेर त -2 देखि 3 सम्म जे भ्यालु हाल यो फङ्सनमा एउटा रियल नम्बरमा आउँछ नै हो। के छ? Fx equal to x cube, हरेकको एउटा अलगै अलगै भ्यालु आउँछ। हेर त जस्तै f equal to -2 हाल्यो भने यसको के भ्यालु छ? -8। F equal to -1 हाल्यो भने माइनस एक्स क्युब 4 होइन, 2 हाल्यो भने यति, 1 हाल्यो भने 1 नै हुन्छ नि हो। अनि 0 हाल्यो भने एफ 0 हाल्यो भने 0, 0 पनि रियल नम्बर हो। एफ 1 हाल्यो भने एक्स क्युब 1 नै हुन्छ। एफ 2 हाल्यो भने 8, एफ 3 हाल्यो भने 27। सबैको के हुन्छ? डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु आउँछ, माइनस माइनसमा आउँछ हो। डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु आउँछ भनेको यो रियल नम्बरमा सबै लाई गर्छ नि होइन, रियल नम्बरमा त भयो नि होइन हो। तर हेर त अन टू हुँदैन, 1 टु 1 त हुन्छ हो, तर अन टू हुँदैन। कसरी त? रियल नम्बर भनेको त 1 2 3 4 5 6 1/2 1/6 सबै हुन्छ। त यो त यसमा त बाँकी रहिहाल्यो। अन टूले के भन्छ कि बी सेटको पनि सबै, बी सेटको सबै एलिमेन्ट इमेज हुनु पर्यो कसको? ए सेटको। तर त त्यस्तो त छैन, किनभने ए सेट हामीलाई लिमिट दिइहालेछ -2 देखि 3 सम्म मात्रै हो। त्यसैले यो फङ्सन के हुन्छ? यसरी नै लेख्ने होइन, यसरी हेराउने हो, अनि लेख्ने के हेर कसरी लेख्ने यसलाई।
यो के गरेछ? एग्रिकल्चरको बुकमा यस्तो सल्भ गरेछ हो। म तिमीलाई हेराइदिन्छु के भनेछ। तिमीहरूको बुकमा छैन तर यो बुकमा दिएछ। Determine whether each of the following function are 1 to 1 or onto। हेर, यहाँ पनि के दिएछ? F -2 2 real number हैन, अनि where the function fx equal to x square। Job x square हुन्छ तब यो 1 to 1 हुँदैन, किनभने x square भयो भने हेर त यहाँ x square भयो भने -2 को कति हुन्छ भन त? -2 को पनि भइहाल्छ 4, अनि 2 को पनि कति भइहाल्छ 4 हो। भनेको ए एलिमेन्टमा -2 को पनि 4 हुन्छ हैन, अनि 2 को पनि 4 हुन्छ। भनेको यो 1 to 1 भएन। 1 to 1 ले के भन्छ कि हरेक एमाको जति पनि एलिमेन्ट छ त्यसको डिफ्रेन्ट इमेज हुनु पर्यो, एउटा इमेज होइन, डिफ्रेन्ट हुनु पर्यो। तर के भइरहेछ? -2 को पनि 4 आइरहेछ, 3 2 को पनि 4 आइरहेछ जब एक्स स्क्वायर फङ्सन छ भने। तर यहाँ एक्स क्युब फङ्सन दिएछ, त्यसैले 1 to 1 हुन्छ, किनभने सबैको डिफ्रेन्ट आइरहेछ, -2 को डिफ्रेन्ट आइरहेछ, +2 को डिफ्रेन्ट आइरहेछ। त्यही कुरा भनेको छ। We have function यति होइन, are given by fx equal to x square. The function f is not 1 to 1 because if we take -1 and 1 -2 in यति, the image is कति, इमेज दुइटैको कति हुन्छ? 1 नै हुन्छ हो। त्यसैले सेम इमेज भएर के हुन्छ, यो हुँदैन 1 to 1। अब अन टूको लागि के भनेको छ? Also since -2 2 is a subset of R हो, सबसेट अफ are हेर यहाँ दिएछ। सबसेट भनेको जुन हाम्रो सेट च्याप्टरमा छ, सबसेट यस्तो हुन्छ डिनोट गर्दाखेरि, हेर त हामी भेन डायग्राममा हेराउँछौँ त्यस्तो हुन्छ। यो ए भयो, यो बी भयो हो। यो ए के हुन्छ? A is a subset of B भनेको यो बी ठुलो सेट छ जुन कसको छ? रियल नम्बरको। यो ए के छ? त्यहीमा लाई गर्छ हो। A is a subset of B हो। बी के हो? एउटा रियल नम्बर। अब बी भनेको त धेरै हुन्छ हो। हेर त सिन्स -2 यसरी नै लेख्ने, अल्सो सिन्स यसको यत्तिकै एन्सरै हुन्छ। अन टूको लागि के गर्ने? अल्सो सिन्स -2 देखि 3 सम्म के हो? Is a subset of R. यो डिनोट भनेको सबसेटको डिनोसन हो। सो एफ के दिएछ? F -2 3 is not equal to R. यो भनेको बुझ्यो के भयो? यो भनेको एफ फङ्सनमा यदि -2 देखि 3 सम्म हामी भ्यालु राख्छौँ भने त्यो पुरै रियल नम्बर छ त? छैन नि। रियल नम्बर भनेको त के हो? 1 देखि लिएर जतिसम्म हुन्छ, हो कि होइन? यदि फङ्सनमा यदि हामी एक्सको भ्यालु -2 देखि 3 सम्म हाल्छौँ भने त्यसको त एउटा लिमिटेड भ्यालु आउँछ कि, हो कि नै? लिमिटेड आउँछ, पुरै रियल नम्बर त आउँदैन। तर हामीलाई के आउनु पर्यो? पुरै हुनु पर्यो। बी पुरै अकुपाई भएसम्म त अन टू भएन नि। बी फङ्सनमा पनि त सबै कुरा युज हुनु पर्यो, सबैको इमेज हुनु पर्यो, सबै इमेज हुनु पर्यो ए को, तब मात्रै यो अन टू हुन्छ। त्यसैले यो अन टू हुँदैन। अन टूको लागि यति लेख्ने हो, अन टूको लागि यति लेख्ने। अनि 1 to 1 को लागि त यो यस्तो एक्सप्लेनेसन भयो होइन यसरी। तर लेख्ने के त हामी यही कि दुइटैको सेम इमेज हुँदैन, त्यसैले यदि सेम इमेज भयो भने 1 to 1 हुँदैन, यो सबैको डिफ्रेन्ट इमेज छ, त्यही लेख्ने। सबै रियल नम्बर, सबै यो ए सेटको डिफ्रेन्ट इमेज छ बीमा, त्यसैले यो के हुन्छ? 1 to 1 हुन्छ। 1 to 1 but not on हो, यत्तिकै हुन्छ यसको। बुझ्यो कसरी हुन्छ? अब हामी अर्को प्रब्लम कुन हेर्ने? अर्को हेर त तिमीहरूलाई अर्कोहरू सबै भइहाल्छ, एउटा दुइटा अझै प्रब्लम छ। 4 नम्बर भयो होइन। 5 नम्बरको के छ? Define composite function, inverse function, let R R G R F X G, यो पनि भइहाल्छ तिमीहरूलाई है होइन। फङ्सन निकाल्न भइहाल्छ नि। एफ इन्भर्स, जिओएफ, जिओएफ भनेको के हो? एफओजी, योहरू गर्ने आफै है। Set of all rational number so that the function यति। यसमा केही प्रब्लम छ अझै? 7 नम्बरको होला होइन।
सबैलाई हेर त, 7 नम्बर मात्रै प्रब्लम छ कि अझै पनि छ भने भन्ने, अझै हुँदैन है। यो के छ, यो पनि अलिक ट्रिकी प्रब्लम छ हो। यो यस्तो गर्ने, त्यसपछि माइनस एक्स स्क्वायर प्लस, यसलाई के एउटा इक्वेसन बनाउँदैछु म है। यो जसरी जसरी म गरिरहेको छु त्यसरी नै गर्ने तिमीहरू। Minus x square minus 4 x plus 4, minus common लिइहालेँ, प्लस 1। म एउटा प्याराबोलाको इक्वेसन बनाइरहेको छु यसलाई हो। माइनस, तब सल्भ गर्न इजी हुन्छ, minus 2 x square plus 1। हेर यो के हो, एउटा प्याराबोलाको इक्वेसन हो। प्याराबोला भनेको के हो, polynomial equation with power 4 2 हैन, डिग्री 2 हो। अब हेर यहाँ हामीलाई के भनेछ, डोमेन र रेन्ज निकाल्न भनेछ। डोमेन र रेन्जको फर्मुला पनि लेख्न भनेछ, डिफाइन पनि भनेछ है। त डिफाइन भन्छ त तिम्रो बुकमा दिएको छैन है, डिफाइन पनि म लेखिदिन्छु। डोमेन र रेन्जको डिफिनेसन पनि भनेछ। हेर डोमेन र रेन्जको डेफिनेसन के हुन्छ, let f is a function defined from A to B. F is the function defined from A to B हैन, A to B function भयो। The set A is called domain हो। सेट A लाई के भन्छ, डोमेन भन्छ of function f, and the set B is called codomain, is called codomain हैन, यसलाई codomain भन्छ of F, and the set of element of the set B which has their pre-images in A is called range of F। यसको मतलब बुझ्यो? यो डेफिनेसनको मतलब के भनेछ, एउटा सेट A छ, एउटा सेट B छ हो, अनि यो A to B function छ हैन, एउटा फङ्सन दिएछ A to B, अनि जुन यो सेट A को जुन फङ्सन हुन्छ, यो एलिमेन्ट हुन्छ, यसलाई के भन्छ, डोमेन भन्छ हो। अनि यसलाई के भन्छ, यसलाई के भन्छ, एबिसी लाई के भन्छ, डोमेन भन्छ। अनि यो 1 2 3 4 यो सबैलाई के भन्छ, कोडोमेन भन्छ हो। के भन्छ, F is the function defined from A to B, the set A is called domain of a function. Set A लाई के भन्छ, डोमेन भन्छ। अनि the set B is called codomain. यो सेट B लाई एज अ होल सेट B लाई हामी के भन्छौँ, कोडोमेन भन्छौँ हो। तर के भन्छ हैन, कोडोमेन भन्छौँ, तर the set of element of the set B हैन, अब यो B को भित्रवाला पनि जुन एलिमेन्ट हुन्छ नि, which has their pre-images in A is called range F। जस्तै हामी A value हाल्यो भने हामीलाई आयो 1, B value हाल्यो भने हामीलाई आयो 3, C value हाल्यो भने हामीलाई आयो 4। त यो 1 3 4 भनेको के हो, रेन्ज हो। हो, यो 1 3 4 भनेको के हो, रेन्ज हो। तर 1 2 3 4 यो सबै के हो त, कोडोमेन हो। के हो, 1 2 3 4। बुझ्यो कोडोमेन र रेन्जमा फरक के हुन्छ? कोडोमेन भनेको जस्तै हामी अगाडिको प्रब्लममा गरे, योमा त हाम्रो जुन बी सेट थियो, बी सेट हाम्रो के थियो? आर थियो हैन, सबसेट अफ are भनेको रेसनल नम्बर हो। तर हामीलाई ए सेटको जुन भ्यालुहरू दिएपछि त आरमाको फिक्स्ड भ्यालुहरू आएको थियो, बुझेन त्यो? हेर त हामीले भर्खर गरेको होइन, यो हेर त, हेर ए यो रेसनल नम्बर छ पुरै। सेट बी के छ? एउटा रेसनल नम्बर छ। त यसको को डोमेन भनेको के भयो? रेसनल नम्बर हो कि होइन? 1 2 3 4 5 6 7 7 हो। तर यसको रेन्ज कति के भयो त? रेन्ज के भयो भने त -2 हाल्दाखेरि के भयो? 8 -1 0 1 8 27 भनेको यसको रेन्ज यदि हामीले भन्यो भने हामी के लेख्छौँ? -8 -1 0 1 8 27। हेर यसको रेन्ज भनेको यतिकै भयो। रेन्ज के भयो? -8 -1 0 1 8 27। तर को डोमेन के भयो? सेट बी के छ? Set of all rational number छ। तर रेन्ज के भयो? योहरू, किनभने यो पुरै पुरै सेट बीमा यो एलिमेन्टहरू मात्रै छ जसको प्री इमेज एमा छ हो। यसको इमेज यता हुन्छ अनि यसको प्री इमेज यता हुन्छ। -2 को इमेज भनेको यता हुन्छ अनि प्री इमेज भनेको यता हुन्छ हो। प्री इमेज, यसलाई इमेज भन्छ, यसको इमेज यता हुन्छ, यसको प्री इमेज यता हुन्छ। भनेको मात्र पुरै पुरै सेट बीमा मात्र यो एलिमेन्टहरूको प्री इमेज सेट एमा छ हो। त्यसैको लागि यो रेन्ज हुन्छ हो, यो रेन्ज भयो। बुझ्यो सबैले? सबैले बुझिरहेछ? कहाँबाट आयो फेरि? हामी 7 नम्बरको क्वेसन सल्भ गर्दैछौँ है। एफएक्स इक्वल टु यति दिएछ, हामी यस्तो फर्ममा लेख्यौँ। अब कसरी निकाल्ने भने अब के भन्छ, एफएक्स इक्वल टु हामीलाई कति आयो? माइनस एक्स माइनस टूको होल स्क्वायर प्लस 1। यो के हो? एउटा प्याराबोलिक फङ्सन हो। अब के भन्छ, जब प्याराबोला छ भने प्याराबोलाको ग्राफ तिमीहरूलाई मैले हेराएको छु, कतिलाई प्याराबोला पढाए भएको छैन है। र प्याराबोला भनेको कस्तो हुन्छ? यस्तो हो, यस्तो हुन्छ, एकदम अनलिमिटेड हुन्छ हो। भनेको डोमेन यसको के हुन्छ? The parabola, this is parabola भन्छ है। यसरी नै लेख्ने यसलाई, म जसरी लेख्दैछु, this is parabola हो, this is parabola. So the domain is all real number. Domain के हुन्छ यसको? अल रियल नम्बर हो। यसको this is parabola, so the domain is all real number. यसमा हामीलाई डोमेन र रेन्ज फाइन्ड गर्नु छ हो। अल रियल नम्बर भनेको के हो? डोमेन हामी कसरी डिफाइन गर्छौँ तब? डोमेन के भइहाल्छ भन त? माइनस इन्फिनिटी टु इन्फिनिटी हो कि होइन? All domain all real number बनिरहेछ, सबै रियल नम्बर हो। हेर त, रियल नम्बर भनेको के हो? कतिसम्म हुन्छ होइन, कहाँदेखि कहाँसम्म हुन्छ? त हामी यो हेराउँदाखेरि इन्टिजर पनि एउटा रियल नम्बर हो। माइनसतिरदेखि लिएर प्लससम्म, यो एक्सको भ्यालु त यही हो नि, एक्स हो। माइनस इन्फिनिटीदेखि लिएर इन्फिनिटीसम्मको जति पनि भ्यालु हुनसक्छ एक्स भनेको हो। भनेको डोमेन भनेको माइनस इन्फिनिटी टु इन्फिनिटी हुन्छ, यतिकै लेख्ने हो। अब रेन्जको लागि के गर्छौँ हामी? अब रेन्जको लागि हामी के गर्छौँ हेर त, एक्स